बिस्तारै हिँड है, बिस्तारै। खोलो तर्दैछिन्। बिस्तारै हिँड है। हेलो नमस्ते साथीहरू, welcome back to my YouTube channel. आयो हजुरहरू एकदम सन्चो आरामै हुनुहुन्छ होला। हामी पनि आरामै भएर बिहान बिहान हामी दाउरा लिन आएको छौँ। आज चाहिँ हाम्रो शनिबार, अनि शनिबारको दिनमा अहिले चाहिँ हामी दाउरा आएर दाउराबाट अहिले पछि चाहिँ कता कता हुन्छ है, हजुरहरूलाई देखाउँदैछौँ। अनि हामीले चाहिँ यहाँ दाउरा च्यातेर बहिनीले अनि उता त्यो डोको जगाउन लागेकी छिन्। मेरो डोको चाहिँ त्यहाँ छ, यहाँ दाउरा छ। अनि हामी चाहिँ अब दाउराबाट घर जान्छु। यहाँ चाहिँ नजिकै खोला छ साथीहरू, यहाँ चाहिँ टन्नै दाउरा पाइन्छ, त्यस्तो दाउरा नपाइने ठाउँ होइन। यत्रो यत्रो रुखहरू ढलेर यहाँ यत्तिकै खेर गएको छ है। त्यहाँ चाहिँ खोला नजिकै छौँ अहिले हामी। यहाँ यो खोलाबाट तरेर अनि त्यहाँबाट पारी जान्छौँ साथीहरू। हेर्दै गर्नु होला, हजुरहरूलाई देखाउँदै गर्नेछु आजको म जता जता जान्छु त्यतै त्यतैको नयाँ नयाँ ठाउँहरू है त। यत्रो रुख ढलेछ साथीहरू यहाँ, यस्तो छ आजकल हरियो छ वन जङ्गल पुरै, चरीहरू बासिरहेका छन्। र साथीहरू मेरो डोको चाहिँ यही हो, म धेरै लग्न सक्दिनँ, मेरो डोको चाहिँ धेरै ठुलो छ। अनि बहिनीको डोको चाहिँ त्यही हो। अनि म चाहिँ थोरै लग्छु, धेरै लग्दिनँ, मलाई यस्तो गरौँ हुन्छ अहिले, त्यही भएर है आधा आधा लगेर जान्छु होला। यहाँ चाहिँ हाम्रो दाउरा आयो, यस्तो यस्तो छ ल साथीहरू। त्यहाँ चाहिँ अब अलिकति पुगेन भनेर फेरि त्यो दाउरा च्यार्न लागेकी छिन् बहिनीले। मलाई चाहिँ भइसकेको छ साथीहरू, कस्तो आउँछ कि आउँदैन हेरौँ त्यो दाउरा है। ल साथीहरू अब चाहिँ हामी घर जाँदैछौँ खोला तरेर है। अवस्था चाहिँ यस्तो छ, बिस्तारै हिँड है, बिस्तारै। खोलो तर्दैछिन्। उता किन जानु पर्यो आउँदो, यसै गए त हुन्छ त क्या। बिस्तारै हिँड है। ल जाऊ जाऊ, म आउँछु बिस्तारै जाऊ। चप्पल निकाल, सक्दिनौ? म जाउँ त अहिले लगिदिउँला डोको, म जाउँ अगाडि। आऊ आऊ, बिस्तारै आऊ है। यात्रा यस्तो हुन्छ साथीहरू, हाम्रो पहाडतिर चाहिँ यस्तो छ अवस्था। ल बिस्तारै आइजाऊ, म आउँ। डोको बसालिन आउँछु है, रोख त्यहीँ। म आउँछ यहाँ उनलाई लिन आउँदैछु। रोख म लगु, बिस्तारै आऊ। ल जाऊ अगाडि, ऊ त्यहाँबाट हिँड। त्यहाँनिर पनि अप्ठ्यारै छ, त्यहाँनिर खानलाई त चिप्लाउनु कहिल्यै। बिस्तारै उठ्छ है। ल है, हिजो मलाई यहीँ चाहिँ हल्का हात पानी हुन्। दाउराबाट गएर घर आज शनिबार नुहाइधुवाइ गरेर कपडा धोएर अनि अब चाहिँ म जाँदैछु भट्ट पिस्नको लागि। पिसान चाहिँ थोरै छ त्यहाँ राखेका छौँ। अब मेरो चटपटे चाहिँ यस्तो बन्यो है साथीहरू, धेरै राम्रो चाहिँ बनेन, यत्रो यत्रो जिङ्टा पर्यो यो। साथीहरू, अनि हामी चाहिँ यहाँ पुगिसकेका छौँ है जङ्गलतिर। अब चाहिँ हामी घर त पुग्नलाई अलिकति थोरै टाइम लाग्छ, अनि हिँड्दैछौँ। यहाँ चाहिँ यस्तो देखाउन मन लाग्छ कि नदेखाउँ भने पनि जङ्गल यस्तो राम्रो छ, यस्तो पालुवा पलाएर है। ल देख्न सक्नुहुन्छ हजुरहरूले पनि स्वाट्ट लाएर है, यस्तो राम्रो छ। अनि पालुवा पलाएर पुरै हरियो रातो गुलाबी कस्तो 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 कलरहरू भइरहेछ कि यहाँ। अनि नो, हामी चाहिँ जङ्गलमा पुगिसकेको छौँ। ल साथीहरू, म चाहिँ यहाँ घट्ट आएर घट्ट पिस्न लागिसकेको छु। ओइरो चाहिँ यसरी हाल्नुपर्छ, हेर्नु है। मैले चाहिँ यहाँ भर्खरै कोदो लगाएको छु है। पिठो चाहिँ यसरी फाल्छ यसले। अब एकछिनमा फेरि बस्ने जस्तो गर्छ अनि फेरि रिग्छ। यहाँ चाहिँ कोठे घट्ट हुन्न रहेछ है। अब यो चाहिँ यसरी ओइरो हाल्नुपर्छ कि यसले ओइरो मागेको बेला चाहिँ अलि बेसरी घोटिन्छ, अनि त्यति बेला चाहिँ ओइरो हाल्नुपर्छ। पिठो चाहिँ मेरो कोदो चाहिँ यति नै हो। कोदो है। ल। साथीहरू, अब चाहिँ हामी घट्ट आएर घट्ट पिसेर पनि यहाँ अब कोदो जगाउँदैछु। पिठो चाहिँ धेरै मसिनो भएको छ है। सकायौँ, अलिकति मकैको पिठो पनि लग्न छ। अब चाहिँ हामी घर जान्छौँ साथीहरू, पानी पर्न पनि लागेको छ है। ल साथीहरू, हामी चाहिँ अब पिसान सिसान पिनेर घरतिर जाँदैछौँ है। अब पानी आउनु लागिसक्यो, माथि माथि हिमालमा पुरै पानी परिसकेको छ है।
माथि माथि हिमालमा हिउँ पर्यो।
है पिठो खसेको माथि पुरै लेक भइसकेको छ। पोखीको क्या हो नि?
यहीँ पोखिया खै छोरा।
यो माथि राख्नु, त्यो तल राख्नु त तपाईँहरूलाई। ल छत्यो के साथीहरू।
के हो यो अर्को फेरि?
यो चल्लामा चारो हो, अनि त्यो चाहिँ पिठो हो। ल हामी चाहिँ अब घर जान्छौँ साथीहरू, पानी पर्न लागिसक्यो है, फटाफट हिँड्नुपर्ने हुन्छ। अब यो साथीहरू आजको दिन चाहिँ हाम्रो यसरी नै बितेको छ। हजुरहरूको चाहिँ कसरी बित्यो सेयर गर्नु होला है त। पछितिर भेट्दै गरौँला भयो भने ल। हामी अब साग पनि टिपेर लग्न लागेको छु साथीहरू। सागको नाम चाहिँ हो लिग्रो साग, हजुरहरूलाई थाहा नै छ है। मेरो भिडियोहरू हेर्ने मान्छेहरूलाई थाहा छ, नहेर्ने मान्छेहरूलाई पनि यसको नाम चाहिँ लिग्रो रहेको छ। यो चाहिँ अब आज मकैको पिठो पिसेर लगेको छु, कोदोको पिठो मकैको पिठो योसँग भुटेर अब रोटी हालेर अहिले घर गएर अर्ग्यानिक साग खाइन्छ साथीहरू, बाम कि बाम। यो चाहिँ एकदम अर्ग्यानिक साग हो है। हजुरहरूलाई पनि खानलाई त मनपर्छ होला। अब क्यारम अब सबभन्दा मेरो दिदीलाई मनपर्छ। अब अहिले ल्याइदिने मान्छे चाहिँ कोही छैन। म वैशाखको महिना आउँदाखेरि हजुरलाई यस्तो साग ल्याएर आउँछु, हेर्नु त यहाँ यस्तो राम्रो भइसकेको छ सागहरू। त्यति बेला यति बोरै ल्याइकन आउँछु, बस्नु होला है भिडियो हेरेर, छैन मान्नु। ओ साग चाहिँ यस्तो राम्रो पलाएको छ आजभोलि, देख्न सक्नुहुन्छ है। यो मैले बोकेको चाहिँ पिठो साथीहरू, के गर्ने गाह्रो छ, आफै पिठो बोकेको छु, आफै साग टिप्छु, के गर्ने है, सहयोग गर्ने मान्छे कोही छैन, गाह्रो छ मलाई। अलि साग टिप्ने ठाउँहरू पनि गाह्रै छ, हिलो छ, गाह्रो छ साथीहरू, पानी पनि पर्दैछ।
म र मेरो बुढो आएको है साथीहरू। आउन त के गर्ने, मेरो बुढोले भारी पनि बोकिदिनुहुन्न, साग टिप्न पनि आउँदैन।
के हो लास्टमा गर्ने बेजा,
यस्तो बुढो चाहिँ अब सबैलाई परोस्।
लास्टमा गर्ने बेजा त म फालिदिन्छु हेर्नु।
ल भर्खर दुइटा टिप्नु भएको छ।
जाम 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 जाम।
उ त्यहाँ पारी पनि छ, ऊ त्यहाँ पुरो पनि छ झन् त।
पारे अब के जानु,
जानु के जानु, ऊ यहाँनिर रहेछ नि, यहाँ कति धेरै।
टिपिरहेको छु नि त म।
ल यहाँ साग टिप्दै हुनुहुन्छ बुढो महाराजाले, त्यहाँनिर पो छ कति धेरै।
यो यत्रो
मलाई चाहिँ अलिकति थकाइ लाग्यो साथीहरू है, त्यही भएर बसिरहेको छु। त्यहाँनिर पनि छ हेर्नु त,
ए भा टिपिसक्यो, अरू राम्रो छैन यो पनि टिप्यो है, राम्रो लाग्छ मलाई फेरि यस्तो राम्रो लाग्छ।
त्यहाँ पनि छ के, कस्तो राम्रो डुसा।
ल साथीहरू मैले चाहिँ यहाँ यो भरि टिपेँ है, सानो भएर यहाँ अलिकति गोजिङ पनि हालेको छु। अनि यो अघि भुजा खाएको प्लास्टिक थियो, त्यसैमा हालेँ थोरै, अनि त्यहाँ गोजिङ पनि टिपेँ। मैले चाहिँ साग यति नै टिपेँ। अब चाहिँ हामी घर जानै लागिसक्यौँ, बाटोमा मध्येभन्दा पनि धेरै बाटो आइसक्यौँ है। अब चाहिँ हामी घर जान्छौँ, अनि गएर यो साग अनि रोटी हालेर खाने हो है साथीहरू, हेर्दै गर्नु होला है त।